नमस्ते, आज फेरि तपाईहरुमाझ हामी यो युट्युब च्यानलबाट केही विषयवस्तुहरू लिएर आएका छौँ र तपाईहरुले सर्वप्रथम त हाम्रो युट्युब च्यानललाई एकदम धेरै माया गरिदिनु भएको छ, लाइक सब्सक्राइब गर्नुभएको छ, यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूले धेरैजनाले एउटा कुरा चाहिँ उठाउनु भएको थियो हाम्रो युट्युब च्यानलमा, क्वेसनहरू पनि गर्नुभएको छ, कमेन्टहरू पनि गर्नुभएको छ। म आज त्यसको केही तपाईहरुलाई अलिकति सहजीकरण गर्न चाहन्छु। धेरैजनाले यो फर्म दर्ता कसरी हुन्छ, कसरी गर्ने फर्म दर्ता भनेर सोध्नु भएको छ। आज म तपाईहरुलाई यो फर्म दर्ता गर्ने कसरी, नेपाल सरकारको नीति नियम के छ, यसबारेमा म तपाईहरुलाई छोटो जानकारी गराउनेछु। सर्वप्रथम त नेपाल सरकारले घरेलु तथा साना उद्योग विकास समिति भनेर प्रत्येक जिल्लामा यो कार्यालय चाहिँ के छ भने प्रदेश अन्तर्गतको कार्यालय हो। यो कार्यालयमा दर्ता गरेकोलाई मान्यता दिने गर्छ। पहिला कुरो घरेलु तथा साना उद्योग कार्यालय यो चाहिँ प्रत्येक जिल्लामा छ, प्रत्येक जिल्लामा छ र यसले चाहिँ यो प्रदेश अन्तर्गतको कार्यालय भएको हुनाले यो चाहिँ तपाईहरुको आफ्नो जिल्लामा छ। अब त्यहाँसम्म जाने कसरी त भन्दा सर्वप्रथम तपाईहरु के गर्नुपर्छ त, पहिला आफ्नो पालिका वा नगरपालिकामा जानुहोस्। नगरपालिकाको ओडामा जानुहोस्। पहिला ओडामा गइसकेपछि तपाईँसित भएको लाल पूर्जा, तपाईँले कुन जग्गामा कुन कितामा तपाईँले चाहिँ कृषि फर्म खोल्ने हो, त्यो फर्म पशुपालन फर्म अथवा कृषि फर्म खोल्ने हो, त्यो कुरो किटान गरेर तपाईँ चाहिँ त्यो लिएर जानुहोस्। त्यति बेला तपाईँले के गर्नुपर्छ भने त्यो सास सिमाना तपाईँको त्यो जुन जग्गामा खोल्ने भन्दै हुनुहुन्छ उद्योग, त्यो फर्म खोल्ने ठाउँको पूर्व पश्चिम उत्तर दक्षिण तपाईँको सदियारहरूले तपाईँलाई सहमति दिएको हुनुपर्छ। यसका लागि के गर्छ भने वडा कार्यालयले नै तपाईँको एउटा चाहिँ मुचुल्का सहमति सरजमिन जस्तो बनाइदिन्छ। बनाइदिएर त्यसपछि उहाँहरूले छिमेकीहरूले सही गरिसकेपछि त्यसपछि चाहिँ के हुन्छ त, वडा अध्यक्षले त्यसलाई प्रमाणित गर्नुहुन्छ। प्रमाणित गरिदिइसकेपछि वडाले चाहिँ एउटा घरेलुलाई सिफारिस लेख्छ। वडाले सिफारिस लेखिसकेपछि तपाईँ नगरपालिका या पालिकाको पशु सेवा शाखा, पशुसँग बाख्रा कुखुरासँग सम्बन्धित हो भने तपाईँ पशु सेवा शाखासँग सम्बन्धित र कृषि काम गर्न लाग्नु भएको छ भने कृषि शाखासँग सम्बन्धित हुन्छ र त्यहाँ जानुहोस् र कृषि शाखा र पशु सेवा शाखाले चाहिँ तपाईँलाई सिफारिस गरिसकेपछि तपाईँ चाहिँ घरेलुमा जाने। त्यति बेला चाहिँ तपाईँसित के हुनुपर्छ, तपाईँसित आफ्नो जग्गा छैन भने तपाईँले चाहिँ भाडामा लिएको, भाडा तोकेर कति वर्षलाई, कति वर्षको कति, कति रोपनी जग्गा भनेर तपाईँ लिनुपर्छ। त्यसको लागि जग्गा दिनेको नागरिकता, तपाईँको नागरिकता चाहिन्छ, फोटोकपीहरू चाहियो। यी सबै कुरा लिएर तपाईँ चाहिँ घरेलु कार्यालयमा जानुहोस्। घरेलु कार्यालयमा गइसकेपछि त्यहाँ चाहिँ तपाईँले कति पुँजी राख्ने, चालु पुँजी कति, स्थिर पुँजी कति, मेसिनरीमा कति। तपाईँहरू मेसिनरीमा अब बाख्रा पालनको लागि अथवा पशुपालनको लागि धेरै मेसिनरीहरूको आवश्यकता पर्दैन। सामान्य त्यहाँ चाहिँ मेसिनरीको हकमा चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, एउटा मिल राख्न सक्नुहुन्छ, 3 हर्स पावर जतिको मिल राख्न सक्नुहुन्छ, च्याप कटर राख्न सक्नुहुन्छ। यो सबै सामग्रीहरू के छ त जेनरल्ली बाख्रा पालन पशुपालनमा 3 हर्स पावरसम्मको प्रयोग हुन्छ। त्यो 3 हर्स पावरसम्मको मेसिनरी राखेर तपाईँ चाहिँ आफू चाहिँ दर्ता चाहिँ राम्रो गर्ने र त्यहाँ चाहिँ कति पुँजी राख्ने भन्ने हुन्छ। त्यो पुँजी अनुसार राजस्व लिने गर्छ। सामान्यतया पशुपालनका हकमा राम्रोसँग पशुपालन सामान्य तवरबाट पशुपालन गर्दा 10 लाखभित्रको हुन त 1 लाखमा लघु 1 लाखसम्मको पुँजीमा लघु उद्यम हुन्छ, लघु उद्यम भन्छ त्यसलाई। त्योभन्दा पछि 3 लाखसम्मको हुन्छ, त्यसपछि 5 लाखसम्मको हुन्छ, अनि 5 लाखबाट माथि 10 लाखसम्मको हुन्छ, त्यसभन्दा माथि फेरि 10 लाखबाट माथि 20 लाख, 20 लाखबाट माथि 50 लाखसम्मको हुन्छ। तपाईँले आफूलाई कतिको उपयुक्त हुने हो, तपाईँको योजना कतिसम्मको हो। र मेरो सल्लाह के छ भने त्यहाँ दर्ता गर्दाखेरि तपाईँहरूले चाहिँ धेरै ठुलो स्केलमा धेरै ठुलो मूल्य राखेर अहिले गर्नु पर्दैन। त्यहाँ चाहिँ तपाईँको अरू अरू किसिमले त्यहाँ चाहिँ त्यसले तपाईँलाई असिलो पार्दैन। र त्यसपछि त्यो गरिसकेपछि त्यहाँ दर्ता भइसकेपछि तपाईँ चाहिँ आन्तरिक राजस्व कार्यालय, जसलाई हामी पान नम्बर लिने भन्छौँ, आन्तरिक राजस्व कार्यालयमा तपाईँ जानुहोस्। आन्तरिक राजस्व कार्यालयमा गएर तपाईँले उद्देश्य खुलाएर के के उद्देश्यमा तपाईँले चाहिँ त्यो चाहिँ लिने हो पान नम्बर। र पान नम्बर जहिले पनि एउटै मात्रै हुन्छ। जतिवटा तपाईँ व्यवसाय गर्नुहोस् पान नम्बर एउटै हुने भएको हुनाले तपाईँ चाहिँ अरू व्यवसाय गर्नुहुन्छ भने पनि त्यो व्यवसायसँग जोडेर तपाईँ चाहिँ त्यहाँ विषय मात्रै थपिदिनु भयो भने तपाईँलाई सजिलो हुन्छ। र यति गरेर आइसकेपछि अब दर्ताको प्रोसेस सिद्धियो, त्यसपछि तपाईँ फेरि पालिका आउनुहोस्। पालिका आइसकेपछि नगरपालिका या पालिका आउनुहोस् र सूचीकृत भन्ने हुन्छ त्यहाँ चाहिँ बल्ल तपाईँ ती कागज ल्याइसकेपछि तपाईँले सूचीकृत गर्नुहुन्छ। सूचीकृत गरिसकेपछि बल्ल पालिकामा तपाईँको नोटिस हुन्छ, तपाईँको फार्म हो, तपाईँले काम गर्दै हुनुहुन्छ भन्ने चाहिँ अनि पालिकाले थाहा पाउँछ। र त्यसपछि तपाईँले चाहिँ हरेक वर्ष हरेक वर्ष असोजभित्र तपाईँले चाहिँ के गर्नुपर्छ त, नेपाल सरकारलाई आन्तरिक राजस्व कार्यालयमा गएर तपाईँले चाहिँ आफ्नो चाहिँ पान नम्बर देखाएर अडिट सिङ्गल हो भने, व्यक्ति एकजनाको मात्रै हो भने केही गर्नु पर्दैन, अडिट गर्नु पर्दैन, सामान्य विवरण मात्रै बुझाए हुन्छ। जब एकजनाभन्दा बढी व्यक्तिहरू मिलेर गर्दै हुन्छ भने अडिट गर्नुपर्ने हुन्छ र तपाईँले त्यहाँबाट कर तिरेर कर क्लियरेन्स गर्नुपर्ने, कर चुक्ताको कागज लिनुपर्ने हुन्छ। यसरी लिएर आइसकेपछि तपाईँको नियमअनुसारका यी प्रक्रिया, यी नियमित प्रक्रियाहरू भए। तपाईँले विभिन्न सरकारले खोलेका अनुदानहरू, सरकारले दिने लोनमा अनुदानहरू, विभिन्न किसिमका अनुदानहरूमा तपाईँहरू चाहिँ सहभागी हुन सक्नुहुन्छ र यसरी चाहिँ अनुदान पाउने बाटो पनि खुल्छ र दर्ता प्रक्रिया पनि यही हो। धेरैजना साथीहरूले हाम्रो कमेन्टमा लेख्नु भएको थियो, धेरैजनाले म्यासेजमा पनि मलाई यो दर्ता प्रक्रिया के होला भन्नुभएको थियो। आज मैले त्यसो भए तपाईँहरूलाई कसरी हुन्छ घरेलुमा दर्ता, कसरी हुन्छ पशुपालन फर्म दर्ता, यस विषयमा तपाईँहरूलाई आज जानकारी गराएँ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र तपाईँहरू कहाँबाट हेर्दै हुन्छ र तपाईँहरूलाई कुनै अरू विषयमा बुझ्न मन लाग्यो भने कृपया तपाईँले चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला र लाइभ सब्सक्राइब भन्ने गर्न नभुल्नुहोला भन्दै हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै आगामी दिन अरू कार्यक्रम बिचमा तपाईँहरूमा भेट हुने बाचा गर्दै आज यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्ते, बाई बाई।